चाहिँ हुन्छ नेपालमा?
जानुहुन्छ कि
अब हिन्दू राष्ट्रको त म विकल्पै देख्दिनँ, किनभने यो मुलुकमा अहिले जुन ढङ्गबाट सरकार चलिरहेको छ, सरकार चलेको ढङ्गबाट आफूलाई धर्मनिरपेक्ष भन्ने सरकारले प्रष्ट रूपेण क्रिस्चियन धर्मको प्रचारको पक्षमा आफूलाई उतारेका छ।
यतैतिर उतैतिर पार्टीहरू। ल
प्रधानमन्त्रीले क्रिस्चियन धर्मको प्रचार गर्ने एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा 3 दिन आफै बिताउनु भएको छ, सम्पूर्ण सरकारी स्रोत त्यहाँनिर राख्नु भएको छ। यसरी यो मुलुकको सम्पूर्ण सनातन धर्मलाई चुनौती दिने किसिमबाट जब सरकार चल्छ, यो मुलुकलाई आफ्नो परिचय स्थापना गर्ने हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। मलाई बडो खुसी पनि लाग्यो, अस्ति नेपाली कङ्ग्रेसको सम्मेलनमा पनि 800 जनाले चाहिँ हिन्दू धर्मको माग गरेछ। यो मुलुकलाई अब हिन्दू धर्मको लागि हामी बेजोडसित लाग्नु पर्दछौँ र मलाई लाग्छ सम्पूर्ण प्रजातान्त्रिक शक्ति, साम्यवादी शक्ति लाग्छ लाग्दैन आफ्नै ठाउँमा छ, प्रजातान्त्रिक शक्ति सम्पूर्ण यसको पक्षमा उल्टिनुपर्छ भन्ने मेरो गनाल छ। त्यो मलाई लाग्छ बीपीको आत्मालाई पनि खुसी पार्छ।
त्यसो भए ठ्याक्कै।